अनि परमेश्वरले हामीलाई एउटा असल जाति दिनुभएको छ।
विश्वासी जवान भाइहरूको निम्ति यो बुझ्नुपर्छ। अहिलेको समयमा। अहिलेको समयमा हामीलाई मोबाइलले अल्छी नबनाओस् र हाम्रो शरीरलाई कुजो नबनाओस्। जवान समिति मात्र होइन, जवान
हुन्छ, सञ्चालकलाई धन्यवाद। सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह। परमेश्वरले हामीलाई आज है यो सुन्दर समय फेरि पनि हाम्रो निम्ति दिनुभएको छ। अनि आज यो समयमा हामी हाम्रो विभिन्न परिवेशहरूबाट हुँदै गर्दा अनि आज यो ठाउँमा यसरी प्रभुलाई महिमा गर्नको निम्ति भेला भएका छौँ। अनि परमेश्वरले हामीलाई एउटा असल जाति दिनुभएको छ, अनि नेपाली जाति, अनि जुन जातिमा रहेर आज हामीले संसारको हरेक कुनामा रहेर पनि हामीले प्रभुको महिमा गर्न सकिराखेका छौँ। र यसै गरी हामी कामको सिलसिलामा, पढाइको सिलसिलामा, आफ्नो व्यवसायको सिलसिलामा आज हामी यो मरुभूमियुक्त यो देशमा, यो देशमा जो परमेश्वरले हामीलाई राख्नु भएको छ, यो देश दिनुभएको छ, अनि आज यही देशको यो बिचबाट हामी परमेश्वरलाई हाम्रो नेपाली त्यो माटोको भाषामा, नेपाली भाषामा अर्थात् नेपाली भाषैमा भन्ने गीत गाउँदै हामी यस समय हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ। र तपाईँहरू सबैजना, सायद तपाईँहरू सबैजनाले यो गीत आउँछ, नेपाली भाषैमा गरौँ न महिमा हाम्रो राजा येशूलाई पुर्ख्यौली भाषैमा। आमेन। आउँछ सबैजनाले यो गीत? हामी आउनेले पनि, नआउनेले नि नआउनेले पनि सिक्दै गाउँदै गर्नेछौँ। सबैजना आफ्नो ठाउँमा उठ्नु होला। जिउँदो पानीको चाहिँ।
प्रभु तपाईँ मात्र हुनुहुन्छ हाम्रो परमेश्वर। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि प्रभु तपाईँले हामीलाई बनाउनु भएको छ। तपाईँले नै परमेश्वर हामीलाई सृष्टि गर्नु। तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले नजानु परमेश्वर। म भित्रको नदिया शान्त मेरो हृदयको चोटहरू निको बना, म भित्रको नदिया शान्त मेरो हृदयको चोटहरू निको बना, मलाई सधैँ तिम्रो अँगालोमा सुना, मलाई सधैँ तिम्रो अँगालोमा सुना, तिम्रो नजिक हृदयभित्र। त्यो प्रशंसा, त्यो धन्यवाद र त्यो प्रशंसाले प्रभु तपाईँको त्यो स्वर्ग नै प्रभु गुन्जायमान हुन्छ अनि त्यसले तपाईँलाई महिमा गर्दछ। हजुर परमेश्वर, तपाईँ हाम्रो जीवनबाट त्यही चाहनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामी यो युवा अवस्थामा प्रभु यसो हामी तपाईँको भवनमा भेला भइकन तपाईँको महिमा गर्नु पाउनु हाम्रो निम्ति कति आनन्दको कुरा छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यसै कारण त परमेश्वरको वचनले हामीलाई भन्दै हुनुहुन्छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिस थाकेर लुट्दछन्, तर परमप्रभुका आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि उठ्नेछन् र दगुर्ने पनि तिनीहरू थाक्ने छैन। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैन। हालेलुया। कति आनन्दको परमेश्वर हुनुहुन्छ कि आज तपाईँ र म हाम्रो जीवनदेखि हारे तापनि आज परमेश्वरले तपाईँ र मलाई उहाँको आफ्नो हात दिँदै हुनुहुन्छ, ताकि हामी फेरि उठ्न सक्छौँ, ताकि हामी फेरि लड्ने छैनौँ, ताकि हामी फेरि मर्ने छैनौँ। हाम्रो एउटा आशा छ, जुन आशामा हामी निरन्तर परमप्रभुको त्यो स्वर्गीय राज्यमा महिमा प्रशंसा गर्नेछौँ। त्यसै कारण परमेश्वर फेरि तपाईँ र मेरो बिचमा हरेक दिन, हरेक समय, हरेक परिस्थितिमा उहाँ नयाँ काम गर्न चाहनुहुन्छ। यसैले त तपाईँ र मेरो हरेक डरको अवस्थामा परमेश्वर भन्दै हुनुहुन्छ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु अनि मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। परमेश्वर, तपाईँको जस्तो यो स्वर्गीय आनन्दको प्रेम, त्यो अगापे प्रेम हामी संसारको कुनै पनि कुरामा, संसारको कुनै पनि थोकमा पाउन सक्दैनौँ। किनकि प्रभु तपाईँ पापै नचिन्नुहुने परमेश्वर, जो हाम्रो खातिर पाप बनेर संसारमा आउनुभयो। आज तपाईँ र मेरो अवस्थाहरूमा पनि परमेश्वरले हामीलाई हरेक समयमा त्यो शक्ति दिनुभएको छ, त्यो बल दिनुभएको छ, ताकि हामी निरन्तर उहाँमा खडा हुन सकेका छौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। कति सुन्दर समय तपाईँले हाम्रो निम्ति दिनुभएको हो। हामीले यो छोटो समयमा हामीले तपाईँको निम्ति चढाएको यो आराधना अनि यो भक्ति र यो प्रशंसाले तपाईँको स्वर्गीय राज्यको जयमान भएको छ। हामी विश्वास गर्दछौँ तपाईँले हाम्रो जीवनबाट चाहनु भएको यो धन्यवाद, यो महिमा, यो प्रशंसा सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा।
तर हामीलाई हृदय पनि चाहिँदो रहेछ है। जवान मात्र होइन, जवान सङ्गति बसेर मात्र होइन, हाम्रो हृदय पनि चाहिन्छ। म नर्सदेखि ड्युटी गएको छु धेरैचोटि, र जुवा खेलेर बसेर होइन। आफ्नो बाध्यता के थियो? बालबच्चा। मैले धेरैजनाले नेपालबाट आमा ल्याए, बुवा ल्याए, आफ्नो आफन्त ल्याए। मैले तीनवटा बच्चा मैले आफैले हेरेँ यहाँ। तिनैवटा मेरो बालकहरू यहीँ जन्मे र म यो संसारमा पद पाएको, ठुलो पद पाएको, पहिलो पद पाएको दिन आज मेरो छोरीको जन्मदिन भनेर मैले अघि भने, बाउ भएको, बाउ भनेको ठुलो पद संसारमा मानिसलाई है, त्यो पद पाएको दिन। अनि त्यो त्यस्तो हुँदा पनि मैले छोराछोरी तिनवटा हुर्काउँदा पनि मैले मान्छे राख्नु परेन, आमा बुवा बोलाउनु परेन। किन? म जवान थिएँ, जवान भाइ बहिनीलाई यो भन्छु, गवाई दिन्छु हरेकलाई। हाम्रो जवान छँदै हो कि हामीले गर्न सक्ने छैन। बुढो भएर शरीर नचल्ने भएपछि म गर्छु भने गर्न सक्दैन। त्यस कारणले जवानमा हृदय पनि चाहिन्छ, साथै हामीले गर्नु पनि पर्छ। र जवानहरूलाई उत्साह यो होस्। तर म एउटा खण्ड, बाइबलको खण्ड पढेर, सरर पढेर आजको सेवालाई हामी गर्छु। 4:30 सिधो, 5:30, कति 6:30, 7:30, 7:30 होइन, 7:30मा हाम्रो आराधना समिति साढे के अरे 8मा सिधाउनु पर्ने। म एउटा खण्ड पढेर आमेन गर्छु है त। तर हामीलाई एकदमै यो मैले पढ्न मन लाग्यो, बाइबल पढ्नु पर्दो रहेछ। बाइबलमा अब हामी जवान सङ्गतिमा छौँ, भाइ बहिनीहरूलाई पढ्नुहोस् भनेर भन्छु। हामी गर्न सक्ने हो, अल्छी नगर्नुहोस्। यसरी नै हामी बाइबलमा हेर्दाखेरि सबै जवानै जवान छ, बुढोहरू कोही पनि बोलाएको छैन। प्रभुले बोलाउनु भएको सबै जवानै थिए सबै होइन बाइबलमा। अनि हामी नयाँ नियममा हेर्छौँ, पावलले धेरै सेवा गरेको पत्रहरूमा हेर्छौँ, खालि जवानै बोलाउनु भएको छ, सबैजना जवानै थिए। र जवान सङ्गतिमा पावलको पत्र तिमोथीलाई आखिरी पत्र अथवा नयाँ नियमको पावलको अन्तिम पत्रमा चाहिँ पावलले लेखेको कुरा म तपाईँहरू कहाँ राख्छु, अलिकति केही पढ्छु र उसको पत्रलाई पढ्न चाहे दोस्रो तिमोथी 1 देखि नै म पढ्छु। दोस्रो तिमोथी 1 अध्यायको, ख्रीष्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूमा प्रेरित पावलबाट मेरो प्रिय बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। अनि यहाँ अर्को खण्ड, विश्वासयोग्य भइरहन र प्रोत्साहन। जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकौँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। त्यसकारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। म यति पढेँ। यो परमेश्वरको जवान अवस्थामा हामी एकचोटि चम्किन्छौँ। भर्खरै विश्वास गर्दा, ग्रहण गर्दा अति नै चम्किलो हुन्छौँ हामी। कतिजना हुनुभएको छ, म पनि त्यसै नयाँ नयाँमा एकदमै जोसिलो, तर बिस्तारै हामी सेलाउँदै जान्छौँ र जवान सङ्गति सेलाएको थियो। जवान सङ्गति सेलाएको थियो सोमबारको, अब शनिबारको जवान सङ्गति भइराखेको छ। जवान सङ्गति एनआरएनसीको जवान सङ्गति 9 त पुगेर 10मा लाग्यो होला। शनिबारमा भइरहेको जवान सङ्गति र आज यो सङ्गति पनि निरन्तर होस् भनी म भन्छु। यहाँ यो मैले किन पढेँ भन्दा जवान अवस्थामा भएको कुरालाई हामीले प्रज्वलित राख्नुपर्छ भनेर। प्रज्वलित राख्नु अन्तिम खण्ड छ कि पावलले यो कस्तो कुरामा लेखिएको थियो भने पहिलो चोटि पनि जेलमा परेको थियो र छुटकारा पाएको थियो। फेरि दोस्रो पटक जेलमा जाँदा उसको चाहिँ आखिरी थियो। रोमबाट लेखेको पत्र हो यो अन्तिम आखिरी पत्र। त्यहाँ चाहिँ के भन्छ, ऊ चाहिँ सन्च एकदमै कुशल भएर एकदम आनन्दमा बसेर लेखेका थिएनन्। उसले चाहिँ त्यो जेलभित्रबाट पनि तिमीलाई भन्छ, तिमीले त्यो चाहिँ त्यो विश्वास, त्यो सामर्थ्य, पहिलो विश्वास र तिम्रो विश्वास चाहिँ प्रज्वलित राख। अनि यसरी नै जवान अवस्थामा भएको त्यो प्रज्वलित हुनुहुन्छ होइन, त्यो प्रज्वलितलाई चाहिँ कायम राख्ने, सधैँ कायम राख भनेर यसरी दिन्छ। अनि एनआरएनसी मण्डली अब यो सोमबारको जवान सङ्गति अथवा जवानहरूले चाहिँ अब फेरि सेलाउने होइन, पहिला जस्तै सेलाएका थिए। अब फेरि नयाँ भाइ बहिनीहरू तपाईँहरू आउनुभएको छ जवान अवस्थामा, अनि तपाईँले फेरि यसलाई चाहिँ प्रज्वलित राख्नु पर्दछ। र तपाईँहरू फेरि म भन्छु, 85 वर्ष पुगेको बुढी आमै म त्यो पहाडमा दौडेको म जहिले पनि भन्छु। काभ्रे जिल्लाको सुनकोसीदेखि पारी सल्ले भन्ने ठाउँतिर सुसमाचारमा जाँदाखेरि हामी ग्रुप जान्थ्यौँ। क्रिसमसको टाइममा सुसमाचार सुनाउँदै जाँदा त्यो हामी माथि ट्रक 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 दौडिनुहुन्थ्यो, अनि हामी सँगसँगै जान्थ्यौँ। अनि यस्तो हामीलाई यही अवस्थामा हो कि हामीले जे पनि गर्न सक्ने। तपाईँहरू नथाक्नुहोस्, आत्मामा नथाक्नुहोस्, शरीरमा पनि जवानले थाक्नु हुँदैन, आ भनेर अल्छी गर्नु हुँदैन। जति तपाईँको एक्सर्साइज गरिराख्यो नि, काम गरिराख्यो नि, तपाईँको फिटनेस पनि जवानै रहन्छ।
हामी एक दिन यो संसार छोडेर जानुपर्छ। प्रभुले बोलाउनु भएपछि निश्चित छ, जानै पर्छ। म जान्न भन्न पाउनुहुन्न, त्यस्तो त म जान्न भनेर तपाईँ भन्न सक्नु नै सक्नुहुन्न। हामी जानै पर्छ, तर जानुभन्दा पहिला के त यो जवान अवस्थामा नै हामीले आफ्नो शरीरलाई फिटनेस राख्यौँ भने, एक्सर्साइज गरिराख्यौँ भने, अल्छी भएनौँ भने के हुन्छ, एकदम शरीर राम्रो रहन्छ र प्रभुको घरमा जाने बेलासम्ममा अरूलाई आया था यहाँ दुखो, यहाँ म मालिस गर्दै पानी ल्याइदिए भनेर एकै ठाउँमा दिसा पिसाब गरेर बस्न पर्दैन। हामी विश्वासी जवान भाइ बहिनीले यो बुझ्नुपर्छ अहिलेको समयमा। अहिलेको समयमा तपाईँ हामीलाई मोबाइलले अल्छी नबनाओस् र हाम्रो शरीरलाई कुजो नबनाओस्। जवान सङ्गति मात्र होइन, तर जवानले यो कुरा पनि सिक्न सकोस् भन्छु है त। म समय हाम्रो यति नै रहेछ, धन्यवाद। यो प्रज्वलित होस् तपाईँ र हाम्रो विश्वासको साथसाथमा काम र विश्वासमा प्रज्वलित होस्, प्रार्थनामा हरेक कुरामा प्रज्वलित होस् भन्न चाहन्छु। हुन्छ, धन्यवाद। म हाम्रो टाइम सिधेपछि म चाहिँ फेरि म मेरो कुरा छोड्छु, टाइम चाहिँ याद गर्छु, त्यसकारण तपाईँहरू सबैजना उठ्नुहोस्।